सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि? खुसी लाग्यो। एक दुईवटा कुराहरू राखेर हामी जान्छौँ। खास लामो बोल्नुपर्ने आवश्यकता पनि छैन जस्तो लाग्छ। उद्घोषकज्यूलाई धन्यवाद दिन चाहन्छु। आजको यो हाम्रो चुनावी प्रचार प्रसार सभाका अध्यक्षता गरिरहनुहुने सभाध्यक्षज्यू, मञ्चमा आसीन हाम्रा केन्द्रका श्रमदाताज्यूहरू र हाम्रा झापा जिल्लाका उम्मेदवारज्यूहरू, 2 नम्बर क्षेत्रका उम्मेदवार केशव भण्डारीज्यू, 3 नम्बर क्षेत्रका प्रत्यक्षतर्फ उम्मेदवार दीपक तिमसिनाज्यू, 4 नम्बर क्षेत्रका उम्मेदवार अमृता राईज्यू, समानुपातिक तर्फको उम्मेदवार हाम्रो मिका दुलालज्यू र यस क्षेत्र झापा 5 का उम्मेदवार हाम्रो समीर तामाङज्यू लगायत सम्पूर्ण महानुभावहरू, मैले मान्नुपर्ने, मैले सम्मान गर्नुपर्ने आदरणीय झापावासी आमा बाबा, दाजुभाइ, दिदी बहिनी, भान्जा भान्जी, जेनजी, उपस्थित पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, लाइभबाट हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र जो जतिले आवाज सुनिराख्नु भएको छ यहाँहरू सबैजनालाई एकमुष्ट माटो प्रेमी अभिवादन, माटोवादी अभिवादन, जय माटो जय देश भन्न चाहन्छु। धन्यवाद। गर्मी छ हैन, हामीलाई चाहिँ यस्तो स्टेज बनाइदिएछ, यस्तो नबनाउनु आउँदो दिनमा हैन। अब अलि अल्गो भए त यस्तो उचाइ पनि नबनाउनु भन्छु म चाहिँ, तर अलिक पुड्कै छु त्यसले गर्दाखेरि, किनभने जनता चाहिँ घाममा बस्नुपर्ने, हामी चाहिँ यस्तोमा बस्नुपर्ने, यो ठिक भएन। हो, यो कुराको हेक्का चाहिँ श्रम संस्कृतिका कार्यक्रम आयोजकहरूले राख्ने है आउँदो दिनमा। हो, तपाईँहरू चाहिँ घाममा त्यहाँ बस्नुपर्ने, हामी चाहिँ यता शीतलमा, यो अन्याय भयो नि होइन। यसलाई लोकतन्त्र भन्दिनँ म चाहिँ, तर केही छैन, अब भइहाल्यो, त्यत्रो ठुलो गल्ती होइन। सबैलाई धन्यवाद दिन चाहन्छु। यत्रो घाममा धैर्यताका साथ बसिराख्नु भएको छ। त्यो एउटा पानी चाहिँ यता ल्याउने हो कि घोक्रो सुक्छ जस्तो छ है। हो, जुठो त होइन नि। धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला यहाँहरूले देखाउनु भएको सम्मानप्रति, स्वागतप्रति। तपाईँहरूले अघि फुल दिँदै हुनुहुन्थ्यो है भिडमा, म एकछिन जाने बेला तपाईँहरू सबैसँग फोटो खिचेर जाउँ कि जस्तो लागिरहेछ। खिच्ने हो? हो है। म त्यस्तो धेरै टाढोको मान्छे होइन, राम्रो बुझौँ है, धेरै टाढोको मान्छे होइन म तपाईँको, तर साह्रै नजिक हुँदा पनि हेला नगर्नु ल, किनभने नि नजिकको तीर्थ हेला हुन्छ भन्छ। हाम्रो आँखाको सबैभन्दा, ध्यान दिउँ है, हाम्रो आँखाको सबैभन्दा नजिक हुन्छ परेला, परेलालाई हामी देख्दैनौँ होइन। तपाईँको आँखाको परेला बनेर बस्न चाहन्छु म है। मलाई नदेखे पनि महसुस गर्नु ल, यहाँ परेला छ भन्ने जस्तो महसुस गर्नु, कहिले कहिले छुनु हो। अघि ठेलामठेल गरेर फुल दिँदै हुनुहुन्थ्यो, म अरू जस्तो यस्तो माला फाल्ने मान्छे होइन क्या है। तपाईँहरू सबैजनालाई मेरो अहिलेसम्मकै सबैभन्दा ठुलो नमस्ते ल। ल, यो चाहिँ सानो नमस्ते, अलिक ठुलो नमस्ते, अलिक ठुलो, सबभन्दा ठुलो नमस्ते। कुर्कुच्चा पनि उचालेको छु। यहाँहरू सबैजनाले मेरो मनभरि तपाईँले देखाउनु भएको सम्मान भन्दा अझै धेरै सम्मान छ, अझै धेरै माया छ है। मलाई नेता कहिले पनि नठान्नु, म तपाईँको साथी बन्न चाहन्छु है।
अँध्यारोको साथी, दुःखको साथी, ठिक छ ठिक छ, ए ए ए यस्तो भएछ यी है। बिर्गो पनि राम्रो लाउन जानिएन छ। केही छैन केही छैन, ओके ओके नो प्रब्लम। अँध्यारोको साथी, दुःखको साथी, विपदको साथी, आपद पर्दाको साथी। सुखमा चाहिँ मलाई नसम्झिनु, म आउँदिनँ है। तपाईँले मलाई खानु बोलाउँदा, सम्मान गर्नु बोलाउँदा चाहिँ म त्यस्तो आउँदिनँ होला है, तर तपाईँलाई विपद पर्दाखेरि म आफै आउँछु, बोलाउनु पर्दैन। त्यो चाहिँ मेरो क्यारेक्टर हो। अब सबैभन्दा पहिला त मेरो आफ्नो परिचय दिनु पर्यो होला नि त मैले, होइन? हर्क साम्पाङ घमण्डी, के साह्रो घमण्डी आमै भन्छ मान्छेहरूले, मिडिया मेनिपुलेसन भन्छ। हर्क साम्पाङ घमण्डी छैन है। हर्क साम्पाङ जस्तो सिधा र सोझो र सानो मान्छे त नेपालमा अरू कोही पनि छैन। तर त्यही सिधा मान्छे भएर होला म त लाटा दिनभरि काम गर्ने, तिमी चाहिँ बाठा दिनभरि गफ गर्ने, पारा मिल्दैन त कान्छा, हाम्रो त पारा मिल्दैन भनेर गीत गाउँछु क्या म। होइन, लाटा पनि के साह्रो लाटा हो, ढुङ्गा बोकी बोकी देश बनाउनु खोज्छ यार, होइन? यत्रो फुच्चे केटाले भनेर यहाँहरूलाई पनि लागिराखेको होला। हो, म लाटै हो, तर त्यो लाटा मान्छे कतिखेर रिसाउँछ, रिस उठ्छ उसलाई पनि, लाटा रिस उठ्यो है अब मलाई भन्छ नि। जतिखेर यो देशमा विदेशीले हस्तक्षेप गर्छ त्यतिखेर चाहिँ त्यो लाटा फेरि साह्रै रिसाउँछ है। है, बरु दुखै गरेर बाँच्छु म, तर मेरो देश अरूलाई लानु दिन्न भन्छ क्या त्यो लाटाले। तपाईँहरू पनि त्यस्तै लाटा हो मै जस्तो, त्यही लाटा भएर त घाममा बसेको तपाईँहरू। बाठा भए त अघि तपाईँको घर गइहाल्नुहुन्थ्यो नि होइन, खुट्टा हल्लाउँदै कसले सुन्छ यस्ता नाथे होइन भन्नुहुन्थ्यो, बस्नुहुन्थ्यो, उता ठुलो कुरो गर्दै बस्नुहुन्थ्यो होइन। हामी सबै लाटै लाटा होइन त यहाँ उपस्थित भएका। 3 करोड नेपालीमा 2 करोड चाहिँ हामी लाटै छौँ। अब त्यो 2 करोड लाटाले चलाउनु पर्छ यो देश, त्यो भन्नको लागि म आएको छु। लाटा बन्ने हो मै जस्तो हो। ल, म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिल्दैन काइला पारा मिल्दैन। मिल्छ त हाम्रो पारा? हो, तपाईँ हामी लाटाको पारा त्यो बदमास फटा गफले मात्रै तपाईँको छैन पेट पाल्छु भन्ने मान्छेहरूसँग मिल्दैन क्या। त्यसो भएको कारणले गर्दाखेरि अब हामी लाटा लाटाको मन मिलाउनु पर्छ भनेर म भन्न चाहन्छु। तपाईँहरूलाई मन्जुर छ? धन्यवाद। तपाईँहरू पनि लाटा बन्न तयार हुनुभयो म जस्तो, मेहनत गरेर काम गरेर देश बनाउँछु भन्ने। आज मलाई जीवनको कुरा गर्नु मन लाग्छ अलिकति। जीवन के हो? जीवन आफ्नो आफ्नो परिभाषा छ होइन। जीवित अवस्थामा रहनुलाई जीवन भन्नुपर्छ भनेर हामी बुझ्न सक्छौँ। तर जीवित रहनु भनेको के होला? सास फेर्नु मात्रै जीवित रहनु हो कि? सास फेर्नु, हिँडडुल गर्नु, सजीव रहनु मात्रै जीवित रहनु होइन। जीवित रहनुको लागि हामी सजीव बन्नुपर्छ र सचेत पनि बन्नुपर्छ। हामी सचेत बनेनौँ भने हामी जीवित होइन है। जनावर र हामीमा के फरक छ? जनावर पनि सजीव त हो होइन। कुकुर, बिरालो, किरा फटेङ्ग्रा हुन त ऊ पनि फेरि महाविद्वान होला, पिएचडी गरेर बसिरह होला है। हामी कुकुर भएर थाहा छैन उसको पिएचडी कत्रो हो, तर हामीले हेर्दाखेरि चाहिँ त्यस्तो लाग्छ हामीलाई, मान्छे भएको कारणले के सर्वोच्च प्राणी भन्छौँ नि त आफूलाई। अब हामी जीवित भइरहँदाखेरि सास मात्रै फेरेर जीवित भइँदैन होला, हिँडडुल गरेर मात्रै जीवित भइँदैन होला, भात खाएर लुगा लाएर घरमा बस्दैमा मात्रै जीवित भइन्छ जस्तो मलाई चाहिँ लाग्दैन। हामी जीवित रहनको लागि हाम्रो चेतना जीवन्त रहनुपर्छ, हामी सचेत रहनुपर्छ र सजीव रहनुपर्छ। सजीव प्लस सचेत जोडेर जे आउँछ त्यसलाई जीवित भन्छ।
हामी नेपालीहरू जिउँदैछौँ। 3 करोड नेपालीलाई म प्रश्न गर्न चाहन्छु, हामी नेपालीहरू जीवितै छौँ त, बाँचेका छौँ त? बाँचिरहेको देश यदि हामी चाहन्छौँ भने हामी नेपाली पनि बाँचिरहेको नेपाली हुनुपर्छ। बाँच्नका लागि हिँडडुल गरेर सास फेरेर घरमा बसेर भात खाँदैमा यसो चाहिँ जनावर जस्तो कुदिने रहँदैन। हाम्रो चेतनाको विकास भएको हुनुपर्छ। के हो चेतना भनेको चाहिँ फेरि भन्दाखेरि गलत र सही बीच फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई निश्चल, निडर, तपाईँको चाहिँ निर्भीक रूपमा उभ्याउन सक्ने अठोटलाई भन्छ चेतना। त्यो चेतना हामीमा छ, यहाँ उपस्थित भएकोहरूलाईसँग छ, यता पर बस्नेहरूसँग छ कि छैन? हो, यसो गरौँ न है, छ, हामी सबैसँग छ। गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ, होइन? यो कागजको कलर कस्तो छ? रङ कालो होला, होइन? कालो होला, हरियो होला हौ। अब यो त चिन्न सक्नु हुँदो रहेछ त फेरि। भनिसकेपछि मैले यहाँ उपस्थित भएकोलाई मात्रै भने होइन, यहाँ त हामी तपाईँको छैन चिन्ने नै छौँ कि यता क्यामेरा पनि प्रयोग गर्दैछु क्या, मैले सोध्दैछु उता उता नेपाली 3 करोड नेपालीलाई सोध्दैछु। यदि यो सेतो हो भने सेतै भन्नुहोस्, यदि यो कालो हो भने यसलाई कालै भन्नुहोस्। सेतो र कालो छुट्याउन सक्ने र सेतोलाई सेतै भन्ने र कालोलाई कालै भन्ने गुणलाई भन्छ चेतना। त्यो चेतना हामीसँग छ भने मात्रै हामी जीवित हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी बाँचिरहेको नेपालीको बाँचिरहेको देश बनाउन चाहन्छौँ, जीवित नेपालीहरूको जिउँदो देश बनाउन चाहन्छौँ, जिउँदो नेपालीहरूको जिउँदो देश बनाउन चाहन्छौँ। मरेको नेपालीको सडेको देश होइन, मरेको नेपालीको सडेको देश होइन है। यो कुरा चाहिँ नि हामीले बुझ्न जरुरी छ र अरूलाई पनि बुझाउन जरुरी छ। हामी साँचो कुरा सुन्न मान्दैनौँ। साँचो कुरा सुन्ने अब यो माथि झुटो झुटो कुरा मात्रै क्या, साँचो कुरा हर्क साम्पाङ यसो बोल्दै गरेको आयो भने माथि। तर के गर्नु, जति साह्रै पनि हर्क साम्पाङै बोलिराखेको हुन्छ, हर्क साम्पाङै बोलिरहेको हुन्छ, स्विच अफ गरेर बसिन्जेल हुन्छ है। त्यो भनेको हाम्रो सत्य, हाम्रो तपाईँको छैन श्रम संस्कृतिको जित भएको अवस्था हो। चुनाव आएको छ, अब यो चुनावमा हामी के गर्छौँ होइन? कस्तो मान्छेलाई चुन्छौँ? समीर तामाङलाई चुन्छौँ कि बालेन शाहलाई चुन्छौँ कि केपी ओलीलाई चुन्छौँ कि अरूको थुप्रै होला होइन? तिनजनाको चाहिँ नाम मैले लिएँ है। उता चाहिँ नि हाम्रा अरू क्षेत्रका उम्मेदवारहरूलाई चुन्नुहुन्छ कि उहाँहरूको चाहिँ प्रतिस्पर्धीहरूलाई चुन्नुहुन्छ, के गर्नुहुन्छ है भन्दा म तपाईँहरूलाई होइन सजिलो एउटा क्लु दिन्छु। इमान्दार मान्छेलाई चुन्नुहोस्, काम गर्ने मान्छेलाई चुन्नुहोस्, देशभक्त मान्छेलाई चुन्नुहोस्, सक्षम मान्छेलाई चुन्नुहोस् होइन। यसो हेर्दाखेरि उहाँहरू ठग जस्तो देखिनुहुन्छ? सहकारी ठगेर आएको कोही छ यहाँ? भयो है, नभन्नु, कति त्यो बासी गीत कति गाउनु, पेट मात्रै दुख्छ है। केही ठग्नु भएको छ उहाँहरूले? ठग्नु भएको छ भने भनिहाल्नु है। आज चाहिँ यो उम्मेदवार मैले पछि सारेँ भन्छु। केही ठग्नु भएको छ भने भन्नु फेरि यहाँ। उता हाम्रो केशवजीले केही ठगेको छ भने भनिहाल्नु, यता मिका दुलालजीले केही ठग्नु भएको छ भने भन्नु, समीर तामाङ, यता हाम्रो चाहिँ नि होइन दीपक तिमसिनाजी, हाम्रो अमृता दिदी, समीरजी, केही ठग्नु भएको छ यस्तो थाहा छ भने अहिले मलाई यहाँनिर let me know है, अहिले म विथड्र गरिहाल्छु। यसलाई भोट नदिनु, यो चाहिँ फटा रहेछ, म पार्टीबाट कारवाही गर्छु भनेर भरे एकछिन एक मिनट पनि लाग्दैन मलाई कारवाही गर्न। म त त्यस्तो मान्छे हो। फेरि बैठक बस्ने यो त्यो के को बैठक बस्छ, अहिले एउटा स्टेटस लेख्नु खतम। तर उहाँहरू इमान्दार मान्छे हुनुहुन्छ भने उहाँहरूलाई भोट हाल्नु न होइन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यसपालि सही र गलत बीचको फरक छुट्याएर सहीको पक्षमा भोट हाल्नुपर्छ। र यी मान्छेहरू, यी उम्मेदवारहरू, हाम्रा उम्मेदवारहरू, उम्मेदवार ज्यूहरू, ज्यू पनि भनौँ फेरि उम्मेदवार उम्मेदवार भन्ने भन्दा फेरि टिङलिङ्ग ट्रोल आउँछ भरे एकछिनमा, आफ्नो उम्मेदवारलाई त्यस्तो गर्ने भनेर जे पनि मैले त यता फर्क ट्रोल हुन्छ उता फर्क ट्रोल हुन्छ, हिजो आज त छक्क पर्छ।
है। हाम्रो उम्मेद्वारज्यूहरूलाई तपाईँहरूले भोट हालेर जिताइदिनुहोस्। उहाँहरूलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु हो क्या। हर्क साम्पाङले एक्लै जितेर तपाईँको म प्रधानमन्त्री बन्ने हो र? बन्न सक्दिनँ नि, एक्लै जितेर त प्रधानमन्त्री बन्न सक्दिनँ। तर हर्क साम्पाङ देशको प्रधानमन्त्री बनोस् भन्ने यदि तपाईँहरूलाई साँच्चै नै लाग्छ भने है, तपाईँहरूले हाम्रो उम्मेद्वारहरूलाई जिताइदिनुपर्छ क्या। यहाँ झापाको उम्मेद्वारलाई मात्रै होइन, हामीले 109वटा त प्रत्यक्षमा उठाएका छौँ होइन, सबैलाई तपाईँहरूले जिताइदिनुपर्छ। समानुपातिकमा पनि भोट हाल्ने होइन, ओहिराउनुपर्छ, भएभरको भोट ओहिराउनु है। के छानी राख्नु? पुराना दलहरू यसो हेऱ्यो है, सबै अघि हाम्रो अमृता दिदीले भन्नुभयो, उहाँ आफै पनि केपी ओलीको पार्टीमा कति वर्ष, 30 वर्ष समथिङ गरेर बस्दा केही पनि भएन। यो बालुवालाई कति पेल्नु हो, बित्थामा धुवाँ मात्रै आउँछ, तेल निस्किँदैन। बालुवालाई पेलेर तेल निस्किन्छ? ढुङ्गालाई पकाइ खानुलाई ए पकाएको छ पकाएको छ, 40 वर्ष भइसक्यो पाक्दैन, कहिले खाने ढुङ्गा पाकेर खाने भनेर हुँदैन भनेर उहाँ यता आउनुभयो, बुझेर आउनुभयो, निष्ठाको राजनीति गर्नु भएको छ। निष्ठाको राजनीति गर्ने अमृता दिदी मात्रै होइन, त्यस्ता तमाम युवा, त्यस्ता तमाम तपाईँको चाहिँ होइन अरू दलमा बस्नुभएकाहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, त्यहाँबाट हुँदैन त्यो है। बिग्रेको रेल तपाईँको चाहिँ रेलको डिब्बा छ अगाडि इन्जिन, अनि त्यसले पछाडिको डिब्बालाई कहाँ पुऱ्याउँछ? त्यही स्टार्ट हुँदैन। स्टार्ट भयो भने धुवै धुवा निकालेर स्टार्ट हुन्छ, जाँदा जाँदा फेरि पूर्व जानुपर्ने पश्चिमतिर लागेर मर्छ त त्यहाँ बाटोमा। त्यसो भएको कारणले गर्दाखेरि गन्तव्य प्राप्त हुँदैन। पुराना दलहरूले गर्दाखेरि हाम्रो देशको ठुल्ठुला सम्पदाहरू जलेर गयो होइन। हामीले कमसेकम पनि फेसबुक हेरेर यसो आफ्नो मनको कुरा त राख्न पाउँदै थियो, साथीले के भन्यो भने टिकटकमा यसो हेर्न त पाउँदै थियो नि त, युवाले पाउँदै थिएन। ठुलो कुरा चाहिँदैन क्या नेपालीले रमाउनुलाई, म छक्क पर्छु है। एउटा खरे खोलामा झोलुङ्गे पुल थाप्यो भने त्यो झोलुङ्गे पुल हेर्न जानलाई भिड हुन्छ, त्यतिकै हुन्छ। त्यो झोलुङ्गे पुलमा गएर फोटो खिच्छ क्या होइन। केही चाहिँदैन, फुलबारी पनि चाहिँदैन, काँस फुलिरहेको हुन्छ होइन, सेतै काँस घारीमा गएर चाहिँ टिकटक बनाएर नाचिरहेको हुन्छ। अनि हाम्रा छोराछोरी, हाम्रा नाति नातिनी, हाम्रा चाहिँ भाइ भतिजा, हाम्रा जेन्जी पुस्ता रमाउँदाखेरि के बिग्रियो र? हतार बन्द गरिदिइहाल्ने। फेसबुक पनि हेऱ्यो छैन। सबभन्दा पिर त मलाई परिराखेको थियो, दिनमा 20वटा जति लेख्छु नि त। त्यो फेरि 20वटामा के हुन्छ, चेतनै चेतना हुन्छ, विकासका कुरा हुन्छ। त्यो तपाईँको चाहिँ के हो त भन्दाखेरि फेसबुक, टिकटक सबै बन्द गरिदियो। तपाईँ बोल्न पनि नपाउने, म बोल्न पनि नपाउने। विदेशीले यसो चाहिँ फोन गरेर यसो लाइभमा हेर्थ्यो होइन, आफ्नो श्रीमती, आफ्नो छोराछोरी, आफ्नो श्रीमान लगायतका मान्छेहरूलाई टाढा टाढा साथी साथी, त्यो पनि सबै बन्द गरिदियो। उकुस उकुस मुकुस भएर बाँच्नुपर्ने यो देशमा होइन। अनि अर्को उतापट्टि चाहिँ षड्यन्त्र गरेर बसिराखेकोहरू रहेछ है फेरि, कहिले चाहिँ यो देशमा भनेर दारा किटी टिटी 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 किटेर है, दारा किटेर बसिराखेकोहरूले चाहिँ ठ्याक्कै तपाईँको चाहिँ मौका पायो, ल यतिखेर गर्ने भनेर गडाङ्गडा गुडुङ भयो, देशमा के भयो है। मिसन 84 भनेर हिँडेको मान्छेहरू के को मिसन 84 हत्ता न पत्ता चुनावको चाहिँ लागि हिँड्नुपर्ने भयो। त्यो हिँड्ने बेलामा कतिको त एजेन्डै छैन है। चुनावलाई जिताउनु न अनि जे तपाईँको गर्छौँ एजेन्डा भन्नुहुन्छ। मैले भन्न खोजेको कुरा के छ भने पुराना दलहरूबाट निकास आउँदैन, विकास आउँदैन। यो देशलाई निकास पनि चाहिएको छ, विकास पनि चाहिएको छ नि होइन। अप्ठ्यारो स्थितिमा छ, निकास चाहिन्छ, निकासले मात्रै हुँदैन, विकास पनि चाहिन्छ। हुँदैन बाबा, हुँदैन, हुँदै हुँदैन। उहाँहरू आफ्नो निजी सम्पत्ति जोड्नमा, आफ्नो कार्यकर्ताको पालन पोषण र भरण पोषणमा व्यस्त हुनुहुन्छ। त्यो सिंहदरबार त पार्टी अफिस जस्तो थियो। यहाँको उम्मेद्वार केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँलाई भेट्न जानलाई म धरान उपमहानगरपालिकाको प्रमुख भएर पनि मैले नपाएको है। फल्नाले फल्नालाई सोध्नुपर्ने, फल्नाले फल्नालाई सोध्नुपर्ने, फल्नाले फल्नालाई सोध्नुपर्ने, 15 जनाको पछाडि तपाईँको चाहिँ एपोइन्टमेन्ट लिएर बल्ल हजुर भन्नुपर्ने। म पनि स्थानीय सरकार प्रमुख हो त हौ है, नभेटी आएँ है यार।
के भेटिराख्नु भयो है? एमालेको तपाईँको छ नि पार्टी कार्यालय जस्तो बनाएको सिंहदरबार के अरे सिंहदरबार प्रधानमन्त्री कार्यालय। जुन पार्टीको प्रधानमन्त्री जान्छ उसको आफ्नो फेरि पार्टी कार्यालय बनाउँछ। घरि कङ्ग्रेसले आफ्नो पार्टी कार्यालय बनाउने, घरि माओवादीले आफ्नो पार्टी कार्यालय बनाउने, धेरै त एमाले नै बनायो होला है, कङ्ग्रेसले बनायो होला। त्यसरी सिंहदरबार, जुन सिंहदरबार चाहिँ नेपाली जनताको होइन सेवा सुविधा गर्नेको लागि काम गर्ने कार्यपालिकाको सबैभन्दा तपाईँको मुख्य अफिस पार्टी कार्यालय जस्तो भइसकेपछि न्याय मिल्यो होला यो देशमा हामीलाई? जब न्यायालय, सर्वोच्च न्यायालय नै तपाईँको छ पार्टी कार्यालय जस्तो भएपछि सबैजनालाई म भन्न चाहन्छु, कुरा अलिकति तिखो आउँछ, पिरो आउँछ, तर सुन्नुपर्छ, किनभने नेपालीलाई चाहिँ खोर्सानी बिना भात पनि रुच्दैन होइन। त्यो मसला मैले त बुझेको छु होइन र? भात खाँदा पनि जिब्रो पड्काउँदै खानुपर्छ नि त हामीलाई त। त्यसले गर्दा पिरो बोलेको क्या हर्क साम्पाङ है, स्वादिलो होस् भनेर। त्यस्ता निकायहरूलाई तपाईँको जोगाउन नसक्ने, बर्बाद गर्ने, भ्रष्टाचारको केस, तस्करीको केस, मानव तस्करी, सुन तस्करी, यता त कति हो कति, धेरै कुरा नगरौँ, त्यतातिर नजाउँ, नजाउँ, धेरै नजाउँ। यो देशको सार्वभौम सत्ता बचाउन नसक्ने पुराना पार्टीहरूलाई अब यसपालि भोट हालेर केही होला? ल म झापा 5बाट भन्न चाहन्छु, झापा 5 का मतदाताहरूलाई केपी ओलीलाई फेरि एकचोटि प्रधानमन्त्री बनाइदिएर हुन्छ के? केही हुन्छ? राजनीतिक प्रतिशोध साट्ने मात्रै हो है। पक्कै म बनेपछि हेर्लास यहाँसम्म हुनुहुन्छ कि उहाँ मलाई तपाईँको छैन 79 सालमा म त स्वतन्त्र जितेको एउटा सानो फुच्चे मेयर न हो, मलाईसम्म आएर विरोध गर्नुभयो धरानमा। के भन्नुभयो धराने जनतालाई भन्दाखेरि तपाईँहरूले मेयरै छान्न जान्नु भएन, हाम्रो एमालेको छानेको भए म पानी खुवाउँथेँ भन्नुभयो। त्यस्तो पनि भन्ने हो र? अरे म त छक्क परेँ है, म जन्मिएको थिइनँ होला उहाँले तपाईँको राजनीति गर्दै गर्दा, म 39 सालको मान्छे है, उहाँ आफै जन्मिनु, म त जन्मेकै थिइनँ होला। त्यत्रो तपाईँको चाहिँ पाएको बाजे नेताले लोकतन्त्रमा जनताले चुनेपछि त सकिएन नि है। भोलि झापाको जनताले समीर तामाङले चुन्दैछ, चुनेपछि सकेन माननीय भन्नु पर्दैन भनेको। ए समीर तामाङ फुच्चे केटा, त्यसलाई के को माननीय भन्छु, म त यस्तो फर्केर बस्छु भन्दा हुन्छ? यो देशको निर्णय गर्ने भनेको यो जनता हो कि होइन? सार्वभौम जनता हो कि होइन? लोकतन्त्रलाई नै नमान्ने हो केपी ओली चाहिँ वास्तवमा भन्ने। किनभने मलाई जिताएर पठाइसकेपछि यस्तो पनि मेयर हुन्छ भने भेटै नमान्ने मान्छेले तपाईँको चाहिँ लोकतन्त्र मान्छ उसले? लोकतन्त्रसम्म नमान्ने मान्छे पनि भन्छु है म चाहिँ। त्यस्तो मान्छेलाई जिताएर मैले भने नि, ढुङ्गालाई उसिनेर बाबा पाक्दैन, try not to do, never do that, क्या नेभर do that, त्यो भन्न चाहन्छु। हुँदैन, के हुन्छ? 3-4 चोटि प्रधानमन्त्री भइसक्नुभयो है, उहाँले राजनीति गर्दाखेरि म जन्मेकै थिइनँ, म यार बुढो भइसकेँ, मै प्रधानमन्त्री बन्न खोजिरहेको छु, फेरि बाजेले के अरे ठाउँ छोड्दिनँ भन्नुहुन्छ। ए बाबा छक्क पर्छु म। त्यसले गर्दाखेरि हुँदैन, नहुने कुरा नगर्नु क्या। झापा 5लाई मेरो विनम्रताका साथ हुँदैन बाबा, प्लिज प्लिज। झापा भनेको त राजनैतिक हिसाबले सचेत मान्छेहरूको ठाउँ हो। सचेत भनेको जीवित हो भन्दैछु त मैले। यहाँ त सबै मान्छे जीवित देख्छु त झापा 5मा त होइन र? सजीव मात्रै होइन, सचेत पनि छ नि त झापा 5को मान्छे त। त्यसो भएको कारणले गर्दाखेरि यसपालि होइन सूर्य छापमा भोट हाल्नु हुँदैन। तपाईँ एमालेकै मान्छे भए पनि तपाईँले माटो चुनाव चिन्हमा भोट हाल्नुहोस्, सञ्जुलीको माटो चुनाव चिन्हमा भोट हाल्नुहोस्। यही मात्रै पार्टी त्यो पार्टी हो जसले यो देशलाई बचाउन चाहेको छ, खुलेर बोलेको छ क्या। अहिले हामी हेर्छौँ एमसिसीको कुरा। एमसिसी पास गर्नलाई मरिहत्ते गर्नु भएको उहाँहरू पुराना दलका होइन, प्रचण्डजी, हाम्रो चाहिँ नि गगन थापा, उता चाहिँ हाम्रो केपी ओली, उहाँहरूकै मिले मतमा पास भएन एमसिसी। अस्तिको दिन त गोरो गोरो मान्छेहरू टोलो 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 गर्दै थियो। कुन दिन बन्दुक लिएर टोलो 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 गर्दै झापामा आइपुग्छ दमकमा होइन। अनि तपाईँहरूले स्वागत गर्ने होला नि, के गर्नुहुन्न? खै को नि है, है, बा ढोल झ्याम्टा लिएर होइन, तपाईँको चाहिँ पञ्चे बाजा लिएर फेरि टल्ल टल्ल बन्दुक बोकेर आइराखेको M16 बोकेर। चाहिँदैन हामीलाई त्यस्तो विदेशी सेना, चाहिन्छ र? किन चाहियो हौ सेना? यहाँ बेसरी लडाइँ गर्नुपर्ने, बेसरी बम पड्काउनु पर्ने ठाउँ हो र यो? एउटा आलु फलाउनु सकेको छैन होइन, हामीले जमिनैभरि बम बारुद तपाईँको रोपेर हुन्छ यो देशमा? त्यसो भएको कारणले गर्दाखेरि केपी ओलीलाई भोट हाल्नु हुँदैन। के हाल्नुहुन्छ कि? हाल्नुहुन्छ भने जेसुकै गर्नुहोस् है, मेरो मात्रै देश होइन, के मैले दुःख गरिरहनु यता हाल्नु हुँदैन भन्छु म। माटो चुनाव चिन्हमा हाल्नुहोस् भोट। अब यतापट्टि फेरि अर्को उम्मेदवार छ खतरा टक्कसँगले चाहिने चस्मा लाएर है, गरिबलाई लात्ताले भ्वाक भ्वाक क्या, ऊ आफैले हान्नु पर्दैन, पुलिस लगाएर हानिहाल्छ नि है। बिचरा तपाईँको चाहिँ मकै पोल्दै गरेकोलाई घाँटीमा न्याकेर, ए के शासन हौ त्यो, के शासन हौ? चलचित्रको पनि ट्रेलर हुन्छ क्या, ट्रेलर कास्टिङ भन्छ, चलचित्रको कास्टिङ हुन्छ कि हुँदैन फिल्मको है? दिनको पनि बिहानी हुन्छ, मर्निङ सोज the day भने जस्तो। मान्छे कस्तो भने चिन्नु नि। अहिले फेरि सुकुम्बासीतिर गएर ए जग्गा चाहिएको पुरानो सरकारले, पहिला सुकुम्बासीलाई चाहिँ यस्तो सुकुम्बासी त्यहाँ है 400 जना नगर प्रहरी ग्राफ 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 ग्राफ। सुकुम्बासीहरूले बिचरा सुकुम्बासीमा बस्नेहरूले पनि खुकुरी सुकुरी निकालेर आइसकेपछि रक्तपात होला कि जस्तो भएर उसको तपाईँको त्यो होइन कमान्डर के राजु के अरे राजु के जति उसको टाउको फुटेको है, के हो यो छक्क पर्छ। अनि त्यो खालको मान्छेले भोट हाल्न आँटेको तपाईँहरूले? म त छक्क परिरहेको छु है। अब तपाईँको चाहिँ नि अघि भर्खर मैले के सुने भन्दाखेरि केपी ओलीलाई हराउनुकै लागि भए पनि घन्टीमा चाहिँ भोट ओइराउनु पर्छ अरे। होइन, यो देशलाई विदेश बनाउने हो भनेको। अहिलेको सरकार पनि घन्टीकै सरकार हो क्या। घन्टीकै सरकार हुँदाखेरि तपाईँको चाहिँ अमेरिकी सेना परेड खेल्दैछ त्यहाँ, बुझ्नु न त्यति कुरा है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, चस्मा लाएर टक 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 मुख दिनेलाई हुँदैन हुँदैन है। तपाईँको घरको, तपाईँको खेतको, तपाईँको बारीको, तपाईँको छैन होइन जीवनको, तपाईँको स्वास्थ्य र शिक्षाको नजिकबाट अवलोकन गरेर तपाईँसँगै तपाईँको छैन घुलमिल गरेर तपाईँको प्रतिनिधित्व गर्ने र सदनमा तपाईँहरूको चाहिँ आवाज उठाउने मान्छे चाहिन्छ तपाईँहरूलाई। त्यो चिज हो। र त्यस्तो प्रतिनिधि चाहिँ हाम्रो समीर तामाङ रहेको कुरामा जानकारी गराउन चाहन्छु। अल्छी लाग्यो नत्र फेरि गीत सुनाउनु पर्यो भनेर है। म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। थुप्रै कुराहरू छन् है। जेनजीको आन्दोलनको कुरा गरौँ। यहाँ जेनजी कति हुनुहुन्छ यसो हात उठाउनु त। ए मनज्ञ मनज्ञ थुप्रै रहेछ, थुप्रै रहेछ। राम्रो बुझौँ है, जेनजीले कुरा बुझ्नुपर्छ। फेसनको पछाडि दगुर्ने होइन। फेसनको पछाडि दगुर्ने हो भने भोलिदेखि समीरलाई पनि मैले कालो चस्मा लाएर भोट माग्नु भन्छु। कालो चस्मा लाउँदाखेरि भोट दिने हो त, नत्र अहिले दमक बजारमा एउटा थान राम्रो खालकै किनिदिन्छौँ हामी। यस्तो लाएर टक टक गरेर बसिरहेको छ ऊ पनि होइन। तपाईँहरूको घर बनाउँदै गरेको देख्छु म त, कहाँमा बाँसकै भए पनि साँगो थाप्दै गरेको देख्छु है। गाडीमा ए गरेर घर दैलो गरेको देख्दिनँ, बिचरा कुद्दै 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 घर दैलो गरेको देख्छु है। कालो चस्मा लाउनेको चाहिँ श्रीमती उम्मेदवार हो कि ऊ आफै उम्मेदवार हो? श्रीमतीले फेरि घर दैलो गरेको देख्छु। अचम्म लाग्छ हौ भन, छक्क पर्छ। कति हाँस्नु पर्ने यो खालखालकै नमुना देखियो, खालखालकै नमुना देखियो। यो टोड्का परेको आँखाले होइन खालखालकै नमुना पनि देख्नुपर्ने। कालो चस्मा लाउने साथीलाई मैले जेनजी आन्दोलनभन्दा अगाडि निकै मान्थेँ मैले पनि, है फेरि हो या मान्छे राम्रै हो भन्थेँ, साथ पनि दिएकै हो। जेनजीको आन्दोलन हुँदाखेरि के भयो? ल जानु है गर्नुपर्छ भन्नुभयो बिचरा केटाकेटी होइन, स्कुलको ड्रेसमा झोला बोकेर किताब बोकेर, त्यो किताबसँग त्यहाँ मरिराखेको अहिले तस्बिरहरू भाइरल भइरहेछ। किताब बोकेर आन्दोलनमा गइराखेको छ, टाउकोमा गोली हानिदिइराखेको छ। अर्को उसको साथी चाहिँ फेरि उसको गिदी पक्रेर बौलाइराखेको छ होइन।
अब के गर्ने गर्ने, अब आत्तिएर नि गरिन्छ। कतिको खुट्टा छैन, कतिको आँखा छैन, कतिको च्याफु गइराखेको छ। मैले त खुद हेरेको त्यहाँ तपाईँको ट्रमा सेन्टरमा। आउनु न बालेन दाई, आउनु, सम्हालिदिनु देश भन्दाखेरि कहाँ गयो गयो है। महिनौ महिना लुकेर बसेर हिजो आज चाहिँ प्रधानमन्त्री बन्छु भनेर चाहिँ नि 1000 पुलिससँग कुदिनेको देख्छु। मैले बारम्बार भनेको छु, अहिलेको गृहमन्त्री र अहिलेको आइजिपीको स्पष्टीकरण लिन्छ श्रम संस्कृति पार्टीले है। भयभरको पुलिस चाहिँ बालेनको अघि पछि किन पठाएको? हामी पनि त उम्मेदवार हो, खोइ त हाम्रो त छैन त्यस्तो सेक्युरिटी फेक्युरिटी, तर हामीले चाहिँदैन पनि, किनभने गलत काम गरेका छैनौँ। अनि त्यो मान्छे लुकेको लुकेकै लुकेको लुकेकै भाइ त्यसलाई हेर्नु अहिलेसम्म गएन। हिजो अस्ति चुनावको बेला चाहिँ भोट दिन्छ कि भनेर गयो कि बा 5 मिनट होइन। अन्त्येष्टि गर्नका लागि त्यत्रो मान्छे रुँदै रुँदै गयो, त्यहीँबाट त्यहाँ गएन। तर यो देश जलिराखेको बेला यो देश सम्हाल्नुपर्छ भनेर जाने मान्छे म चाहिँ थिएँ है। त्यसो भएको कारणले गर्दाखेरि पनि त्यो मान्छे न स्पष्टसँग बोल्छ। यो पत्रकार यही उहाँै हुनुहुन्छ, यहाँ पत्रकार यता आउनु, यता आउनु, तपाईँको अनुहार पनि देखाउँछ, यता आउनु, तपाईँलाई चिनाउँछ म, यता आउनु। हाम्रो नवीनजी, उहाँ नवीनजी धरानको पत्रकार, दह्रो खरो प्रश्न राख्ने पत्रकार है। हुन्छ, धन्यवाद। उहाँले अस्ति एउटा प्रश्न सोध्नु भएको तपाईँको चाहिँ बराह क्षेत्र मन्दिरमा रहेछ, डुर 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 गरेर तपाईँको क्यामेरै फालिदियो। म तपाईँहरूलाई वचन दिन्छु, हर्क साम्पाङ जुन ठाउँमा पुगे पनि पत्रकारसँग दूरी राख्दैन, पत्रकारको प्रश्नदेखि भाग्दिनँ म। सोध्नु जे सोद्धा हुन्छ सोध्नु है, सार्वजनिक विषयहरू सोध्नु, तर है ती कुराहरूको उत्तर दिन्छु म। त्यो मान्छेले उत्तर पनि दिँदैन, कहिले भाषण पनि गर्दैन, के हो यसो यसो गरेकोमा भोट दिइहाल्ने हो, छक्क पर्छु। अनि घन्टी हल्लाएको छ, हल्लाएको छ। बाबा घन्टी भनेको त मन्दिरमा राख्ने है। म पनि तपाईँको चाहिँ मन्दिर गएर सदा, अब हिजो पनि तपाईँको चाहिँ के अरे होइन पाथिभरा माता लगायत चाहिँ विभिन्न देवी देवतालाई मैले ढोगेँ है। यो देशको शान्ति सुरक्षा मैले मागेँ है। म पनि मन्दिर जान्छु, घन्टी हल्लाउँछु, तर दिनभरि रातभरि घन्टी किन हल्लाएको भनेको के घन्टीको अपना अपमान भएन? यो बारेमा पनि सोच्नुपर्छ, के अरे तपाईँको छैन यो बारेमा सोच्नुपर्छ। त्यो जहिले पाए तैँले हल्लाउने होइन नि त्यो चिज, होइन र? हत्तेरी। अनि त्यो पार्टीलाई फेरि भिजन के हो भनेर सोध्नुपर्छ। टुङलुङ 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 भिजन त्यही हो है। है शैक्षिक क्रान्ति कसरी गर्ने, आर्थिक विकास कसरी गर्ने, यो देश कस्तो बनाउने, एमसिसी को बारेमा के छ, पुङलुङ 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 हा। पछि कानुन पनि त्यसरी नै लेख्छ कि साथीहरूले। त्यो संसदमा गएर त हामीले कानुन बनाउनु पर्दैन भनेको, नीति निर्णय गर्नु पर्दैन। त्यहाँ पनि हा हा र who who ओ हो भनिन्ने हो। त्यो कोका खोलामा पाइप तान्नु लाउँदा श्रमदाताहरू गल्यो होला भनेर मैले ओहो भन्नु त भन्थेँ, सबैले ओहो भन्थ्यो। त्यो ओहो भनेर भन्दैन क्या, बजेट बन्दैन, तपाईँको कार्यक्रम बन्दैन, नीति निर्णयहरू, भिजन खोइ है, एक पैसाको भिजन छैन, एक थोपा भिजन छैन। त्यस्ता मान्छेलाई फेरि जिताउनलाई झापा-५ चाहिँ रेडी रेडी भइराखेको छ अरे भन्ने कता कता यसो हावा चले जस्तो सुन्छु। गल्ती नगर्नुहोस् है, गल्ती नगर्नुहोस्। यो देशको माया लाग्छ भने, हामी सबै नेपाली हौँ र नेपालीको यो देश रहनुपर्छ भने, यहाँ विदेशी चलखेल विदेशी हस्तक्षेप बन्द गर्नुपर्छ भन्ने हामीलाई लाग्छ भने चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुहोस्। यो देश बचाउने जिम्मा लिन्छु म है। हिजो जेनजीको आन्दोलन पछाडि है सबै मान्छेहरू लुकेर बसिरहेको बेला यो देश सम्हाल्न निस्किने मान्छे पनि हो नि म, होइन? फेरि एकचोटि हामी आएका छौँ। त्यतिखेर पनि जेनजीले पहिला चाहिँ ए हर्क घर फर्क, हर्क घर फर्क भनेपछि त तपाईँको चाहिँ झनककुट्टी बनाउँदै लाँदै थियो ए त्यसरी। अनि त्यतिखेर हर्क साम्पाङलाई भन्नुपर्ने रहेछ गर्दै थियो, के गर्ने होइन?
खै के पनि गरिसक्यो बाटो देख्यो भने जस्तो क्या, होइन? खै के पनि गरिसक्यो दैलो देख्यो भने जस्तो, पछि त गरेर हुन्छ। अहिले पनि म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भनिरहेको छु, यतिखेरै तपाईँहरूले बुझ्नुपर्छ, यो देशको स्वाधीनताको पक्षमा श्रम संस्कृति मात्रै खुलेर आएको पार्टी हो। विदेशी सिद्धान्त घोकेर, विदेशी सिद्धान्त बोकेर आएको पार्टीहरूले 70 वर्ष 80 वर्षदेखि हामीलाई चाहिँ भाषण सुनाइरहेका छन्, दशकौं दशकौं 40-50 वर्षदेखि शासन गरिरहेका छन्। ती मान्छेहरूले के गर्न सक्यो? यो एउटा बाटो त बनाउन सकेन। यो बाटो पनि अहिले ऋण लिएर बनाउँदै होला, होइन? तपाईँ हाम्रो टाउकोमा 30 खर्ब जति ऋण लागिसक्यो, ऋण लिएर विकास गर्छु भन्छ, होइन? तँ कसरी भात खान्छस् भन्दाखेरि फल्नाले मलाई छापडी दिन्छ, यो घरबाट म ऋण ल्याउँछु अनि दसैँ मनाउँछु, यताबाट म ऋण ल्याउँछु तिहार मनाउँछु, यताबाट ऋण ल्याउँछु म माघे सङ्क्रान्ति मनाउँछु भनेर हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, भिजन भएको पार्टीलाई, दूरदर्शी पार्टीलाई, होइन, तपाईँको चाहिँ नि स्वाधीनताको पक्षमा रहेको पार्टी श्रम संस्कृति पार्टीलाई तपाईँहरूले भोट हाल्नुपर्छ। त्यो चिज हो। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। सिंहदरबार भत्काउने, सिंहदरबार जलाउने, दुवै खालका मान्छेहरूलाई होइन, यसपालि यो देश बनाउने अठोटका साथ निस्केको मान्छेलाई जिताउनुपर्छ। त्यो उम्मेदवार हो समीर तामाङ। यो समीर तामाङ भन्ने मान्छे होइन, मैले किन यहाँ गएर चाहिँ चुनाव लड्नु भनेर मैले भने भन्दाखेरि, मैले जब जति के अरे हाम्रो समीर तामाङज्यूलाई चिन्दछु, उति जति दिन मैले चिनेको छु इमान्दार मान्छे हो। हिजो यहाँनिर आउँदाखेरि पनि हिँड्दै हिँड्दै रक्तम्य खुट्टा बनाएर आएको जस्तो मलाई लाग्यो, होइन? है, गाडीमा आउँदा हुन्थ्यो होला नि त, हामीलाई त दाल पानी र माल पानीले त गाडी दिएको छैन, तैपनि बसमा आउँदा पनि हुन्थ्यो होला है। तर एउटा सङ्घर्ष, म झापा-५ मा जाँदै गर्दा पनि म सङ्घर्ष गरेर जान्छु भन्ने एउटा तपस्याका साथ आएको भाइ हो कि होइन हो? त्यसो भएको कारणले कतिले चाहिँ भन्छ नि टुरिस्ट नेता, टुरिस्ट नेता, टुरिस्ट सुरिस्ट केही पनि हुँदैन, हामी सबै नेपाली हो। मेचीदेखि तपाईँको चाहिँ नि महाकालीसम्म, के अरे तपाईँको लिपुलेक लिम्पियाधुरासम्म हाम्रो तपाईँको चाहिँ नि जमिन हो, जहाँ पनि हामी उठ्न सक्छौँ, जहाँ पनि हाम्रो उम्मेदवारी हुन सक्छ। कतिले चाहिँ झापाको परेन भन्ने कुरा पनि छ, त्यो कुरा गलत हो। म यहाँहरू सबैजनालाई यसरी बुझ्नका लागि पनि निवेदन गर्न चाहन्छु। यी मान्छेहरू जो मान्छेहरूलाई मैले टिकट दिएँ, श्रम संस्कृतिलाई टिकट दिएर आएका छन्, यी मान्छेहरूबाट भोलिको दिनमा भ्रष्टाचार हुँदैन, राष्ट्रघात हुँदैन, किनभने शीर्षस्थ स्थानमा म रहेको हुन्छु। उहाँहरू आफै पनि इमान्दार हुनुहुन्छ, उहाँहरू चाहिँ इमान्दार हुनुहुन्न भन्नु खोजे होइन मैले यतिखेर फेरि, होइन, उहाँहरूलाई कन्ट्रोल गर्ने मान्छे म हुन्छु है। हर्क साम्पाङले काम गर्छ जस्तो लाग्छ तपाईँहरूलाई? कस्तो खालको काम गर्छ म सानो इक्जाम्पल दिन्छु, दुई चार ठाउँमा दिइसकेकै कुरा नयाँ कुरा होइन। 62 अर्ब ऋण लिएर 25 किलोमिटर नाथे दूरीबाट पानी ल्याउनका लागि 25 वर्ष लाग्दाखेरि पनि पानी खुवाउन सकेको छैन यी पुराना पार्टीहरूले। मात्र 98 दिनमा सरकारी पैसा 1 रुपियाँ पनि नलगाइकन जनतालाई आह्वान गरेर 98 दिनमा 43 किलोमिटर टाढोबाट पानी लिएर खुवाउने मान्छे हर्क साम्पाङ है। यसरी दाज्नुहोस्, 98 दिन 25 वर्ष मिल्दै मिलेन। 62 अर्ब ऋण सरकारको एकै रुपियाँ नलगाई मिल्दै मिलेन। यो त अनौठो भयो है, के भयो भयो कुरा बुझ्नुभयो नि। 25 किलोमिटर यतापट्टि 43 किलोमिटर, त्यो मोडलमा काम गर्न सक्ने मान्छे हर्क साम्पाङ। अब त्यो खालको मान्छे यो देशमा प्रधानमन्त्री तपाईँहरूलाई चाहिन्छ? चाहिन्छ भने तपाईँहरूले हाम्रो उम्मेदवारहरूलाई पनि तपाईँको छ नि जिताइदिनु होला। अल्छी लाग्यो तपाईँहरूलाई? दुईटा हात यस्तो देखाइदिनु त एकचोटि। यस, यो दुईटा हात हेर्नुपर्छ। अब यो दुईटा हातमा छ शक्ति, यो दुईटा हातमा छ तपाईँको चाहिँ परिवर्तन गर्न सक्ने बुद्धि। हामी यो देश बनाएर देखाउनेछौँ, पाखुरा बजाएर देखाएर तपाईँको बनाएर देखाउनेछौँ। हामी तपाईँहरू उठेपछि, अब हामी उठेपछि यो देश बन्दैन भन्ने कुनै तपाईँको चाहिँ गुन्जाइस रहँदैन, शङ्का रहँदैन।
तपाईँ काम गर्न तयार हुनुहुन्छ? हो, त्यो काम गर्ने तपाईँको चाहिँ जोस जागरणको अभियान पनि हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई यो अनुरोध गर्न चाहन्छु। हाम्रो दुईटा हातमा जति शक्ति छ त्यति शक्ति केही कुनै मसिनमा छैन संसारमा। तर हाम्रो मनमा यो देश बनाउने इच्छा शक्ति हुनुपर्छ। यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुरा राख्दिनँ। अब हाम्रो देश हामीलाई चाहिन्छ, हाम्रो देशमा विदेशी हस्तक्षेप हुनुहुँदैन भन्ने कुरामा हामी सबैजना सहमत छौँ कि छैन? हो, यो देशभन्दा ठुलो हुँदैन विकास। अहिले आएका भोट माग्दै आएका मान्छेहरूलाई तपाईँहरूले एउटा कुरा सोध्नु न, भोट माग्न आउँछन् नि, नमस्ते हजुर, टिङलिङ टिङलिङ अथवा केही बोकेर आउँछन्, जेसुकै गरून् है, जतासुकै जाउन् होइन, जेसुकै गरून्। उनीहरू आउँदाखेरि तपाईँहरूले एउटै कुरा सोध्नुहोस्, एमसिसी बारे तपाईँहरूको धारणा के छ भनेर सोध्नुहोस्। मुखमा बुच्चो लागेन छ भने मलाई भन्नु है। त्यसले गर्दाखेरि यो देशको सार्वभौम सत्ता, यो देशको स्वाधीनतामा आँच आउने असमान सन्धि सम्झौता गर्ने मान्छेहरूलाई हामीले यसपालि भोट हाल्नु हुँदैन। भोट हाल्छौँ त हामी? हाल्नु हुँदैन। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु। अब हर्क साम्पाङको टिम श्रम संस्कृतिले चुनाव जितिसकेपछि चाहिँ के गर्छ होला, तिमीहरूको एजेन्डा चाहिँ के छ भनेर सोद्धा हामी चाहिँ भन्दैनौँ, हामीलाई जिताउन पछि देखा जाएगा भन्दैनौँ है। हामी के भन्छौँ, हामी यो देशमा आमूल परिवर्तन ल्याउँछौँ, शिक्षामा परिवर्तन ल्याउँछौँ, कृषिमा परिवर्तन ल्याउँछौँ। यो देशलाई औद्योगिकरणमा लानुपर्छ, कृषि नगरी औद्योगिकरण हुँदैन है। तमाम मान्छेलाई यही देशमा गरी खाने वातावरण हामी बनाउँछौँ। हर्क साम्पाङ झुटो बोल्दैन है। तपाईँहरूलाई लाग्छ कुनै शङ्का लाग्छ भने भन्नुहोला, म लामो बुझाउन तपाईँको छैन तयार छु, तर मलाई लाग्छ तपाईँहरूलाई शङ्का लाग्छ जस्तो मलाई लाग्दैन है। हामीले के काम गर्न सक्छौँ भन्ने सानो उदाहरणहरू हामीले देखाएका छौँ। धरान उपमहानगरपालिकाको नगर प्रमुख भएर उद्योगहरू खोल्न चाहे मैले, अनेक परीको मुद्दा लगाए, तर जबरजस्ती भए पनि खोले। म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, हर्क साम्पाङको नेचर के हो भन्दाखेरि हर्क साम्पाङ जतिको जबरजस्ती मान्छे कोही पनि छैन संसारमा। के कुरामा हर्क साम्पाङले जबरजस्ती गर्छ त भन्दाखेरि यो देश उठाउनुपर्छ भन्ने कुरामा जबरजस्ती गर्छ, यो देश बचाउनुपर्छ भन्ने कुरामा जबरजस्ती गर्छ, यो देश बनाउनुपर्छ भन्ने कुरामा जबरजस्ती गर्छ। यो हाम्रो प्रतिबद्धता मात्रै नभएर जबरजस्ती नै हो। हो, यसरी जबरजस्ती गर्दाखेरि मलाई घमण्डी भन्छ। यदि यो देश बनाउनका लागि जबरजस्ती गर्दा म घमण्डी बन्छु भने भन्छन् भने ठिक छ, म घमण्डी नै हो है। यो देश बचाउनुको लागि म कराउँछु। विदेशी दलाललाई तपाईँको त दलालै होस्, त फटाहा नै होस्, त चोरै होस्, त तपाईँको चाहिँ राष्ट्रघाती नै होस् भनेर मैले गल्ती गरेका मान्छेहरूलाई भन्दाखेरि म घमण्डी हुन्छु भने ठिक छ, म घमण्डी नै हो है। यो घमण्डीलाई तपाईँहरूले देश बनाउने ठाउँमा, देश बचाउने ठाउँमा पुर्याइदिनुहोस्। यो देशमा माटोको कसम खाएर आत्मा साक्षी राखेर भन्छु, यो देशमा विदेशी चलखेल हुन दिने छैन। म विदेशीको पाउमा झुक्दिनँ म है, आँधी देखेर लुक्दिनँ म है। विदेशीको पाउमा यो देशको राष्ट्रिय झन्डालाई झुकाउँदिनँ म। राष्ट्रिय स्वाभिमान भन्दा माथि मेरो तपाईँको छैन कुनै पनि लक्ष्य पनि छैन, कुनै पनि स्वार्थ पनि छैन भनेर म लाग्छु। यदि मलाई तपाईँहरूले मौका दिने हो भने मैले उठाएका उम्मेदवारहरूलाई तपाईँले जिताउनुपर्छ। मैले राष्ट्रिय बहस पनि चाहेको छु है। बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, गगन थापा, केपी ओली लगायत को को आउने हो, पार्टीका शीर्षस्थ मान्छेहरूसँग एउटा राष्ट्रिय मिडियाले बहस गराओस्, त्यहाँ हामी बहस गर्छौँ। म सोध्छु, उहाँहरूलाई सोध्छु, यो देशको सिमानाको बारेमा सोध्छु, यो देशको स्वाधीनताको बारेमा सोध्छु, यो देशको अर्थतन्त्रको बारेमा सोध्छु, यो देशको शैक्षिक क्रान्तिको बारेमा सोध्छु, यो देशका तमाम जेनजीको भविष्यको बारेमा सोध्छु। उहाँहरूले के उत्तर दिनुहुन्छ? उहाँहरूले पनि प्रश्न लिएर आउनुहोस्, मलाई जे सोद्धा पनि हुन्छ, म त्यसको उत्तर दिन सकिनँ भने राजनीति गर्दिनँ, श्रम संस्कृति पार्टी बन्द गरेर म आफ्नो मेलो गरेर बस्छु। छैन उहाँहरूसँग है, छैन।
के के कार्यक्रम गर्ने अरे भन्छ, त्यो कार्यक्रम गर्ने बोलाउने सूचीमा हर्क साम्पाङ चाहिँ होइन अरे। के भनेको त्यो? हर्क साम्पाङको चाहिँ त्यो किन सूचीमा नलेख्ने भन्दाखेरि उसलाई बोलायो भने त धोती खुस्काइदिइहाल्छ, पहिल्यै राउन्डमा धोती खुस्काइ चाहिँ नाङ्गै कुद्नुपर्छ, बेइज्जत भइहाल्छ है, बेइज्जत भइहाल्छ। अनि बेइज्जत भइमान्छ कोही? म मिडियालाई पनि भन्न चाहन्छु, पत्रकार पत्रकार जस्तो बन्नुपर्छ है। विदेशबाट ल्याएको पैसाले होइन, विदेशी तपाईँको छैन, उनीहरूको छ नि विभिन्न खालका प्रभु शक्तिले फालेको पैसाले तपाईँको घर बनाइदिएको छ, तपाईँको मन्थली तपाईँलाई पेमेन्ट गरेको छ भन्दैमा तपाईँले उसको पक्षमा मात्रै लेख्ने, राष्ट्रवादी शक्तिको पक्षमा नलेख्ने भन्ने होइन, लेख्नुपर्छ है। कसरी प्रधानमन्त्री बनाउने अरे भन्दाखेरि मिडियामा बेसरी हाइलाइट गर्ने अरे, हाइलाइट गर्ने अरे, ए फल्ना त भगवान भगवान भन्ने बनाउने अरे, सबै मान्छेलाई हो कि के हो भन्ने लाग्ने अरे क्या है, होइन? यसो अरे हो कि के हो जस्तो लाग्ने अरे है। बाँदरलाई नि होइन, बाँदरलाई लिस्मो चढाइदिएको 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 नि बाँदरलाई नि ल हो यो त हाम्रो देशको राजै रहेछ हो क्या हो भनेर मान्छेले त्यो खालको मिडिया मेनिपुलेसन नगर्नुहोस् है, साँचो कुरा बोल्नुहोस्। यो देशभन्दा माथि केही पनि छैन, न पत्रकारिता छ, न राजनीति छ, न केही पनि छैन, न पार्टी छ, न जाति छ, केही छैन। यो देशभन्दा माथि केही पनि देख्दिनँ म चाहिँ। त्यो देश बचाउने कुरा हो यो, त्यो देश बनाउने कुरा हो। म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई बोर पनि लागिसक्यो होला, छ बोर लाग्यो? अब एउटा फेरि गीत के गाएको छ भन्दाखेरि हर्क साम्पाङलाई कसरी डाउन गर्ने भनेर के भन्छ भने हर्क साम्पाङ त जातिवादी पो त है। राम्रो बुझ्नु है, विरोधीले भनेको, तपाईँहरूले होइन, विरोधीले भनेको होइन, जातिवादी अचम्म लाग्छ है। जसले चरालाई माया गरेको छ, मुसालाई माया गरेको छ, जसले तपाईँको झिङ्गालाई माया गर्छ, जसले चाहिँ किरालाई माया गर्छ, फटेङ्ग्रालाई माया गर्छ, बिरुवा रोप्दै गर्दाखेरि सर्प देख्यो भने भाइ सर्प पनि नमार है, त्यसलाई उचालेर उता पर व्यवस्थापन गर्नुपर्छ भन्ने खालको मन भएको मान्छेले मान्छेले मान्छेलाई घृणा गर्छ त म त्यो खालको मान्छेले के भन्न खोजेको है? हर्क साम्पाङको पार्टी त जातिवादी पार्टी भयो अरे है। यहाँ उम्मेदवारहरू पनि उतापट्टि चाहिँ हाम्रो होइन केशव भण्डारीज्यू, यतापट्टि हाम्रो मिका दुलालज्यू, यतापट्टि हाम्रो दीपक तिनसिनाज्यू हुनुहुन्छ। उहाँहरू चाहिँ के तपाईँको छैन मैले राईहरू पर्नुभयो त, उहाँहरू राईको पार्टी पनि भन्नुहुन्छ होइन। एमालेलाई हामीले कहिले के अरे बाहुनको पार्टी भन्यौँ? कङ्ग्रेसलाई बाहुनको पार्टी भन्यौँ? रवि लामिछानेको पार्टीलाई बाहुनको पार्टी भन्यौँ? अनि हर्क साम्पाङले खोलेको पार्टी चाहिँ राईको पार्टी कसरी भयो? अचम्म लाग्छ हौ हामीलाई। त्यो खालको तपाईँको अफवाह नफैलाउनुहोस् है। राष्ट्रवादी भन्नु न, राष्ट्रवादी हर्क साम्पाङ चाहिँ राष्ट्रवादी होइन। यो देशको स्वाधीनता बचाउने, सिमाना बचाउने, माटो बचाउने, यो देशका संस्कार संस्कृति बचाउने, यो देश बचाउने, देशका प्रकृति बचाउने, देशका मौलिक प्रविधि बचाउने, देशका सम्पूर्ण रीतिरिवाज र भाषा भाषिका बचाउने भन्ने कुरा लिने मान्छे राष्ट्रवादी मान्छे पो त है। विदेशी दलालहरूले है लगाइदिएको नाम चाहिँ जातिवादी अरे। त्यसो नभन्नुहोस्। मैले बनाउन चाहेको, मैले बचाउन चाहेको देश तपाईँको सन्तानको लागि पनि बच्नुपर्छ। तपाईँको सन्तानको लागि पनि म यहाँ कराइरहेको छु घोप्रो फुलाएर है। तपाईँको रक्षा र उन्नतिका लागि पनि मैले यहाँनिर बोल्नु परिरहेको छ, काम गर्नु परिरहेको छ, काम गर्नु छ भने जातिवादी भनेर तपाईँहरूले गाली गर्नु हुँदैन। कुन किसिमले जातिवादी भयो? अचम्म लाग्छ मान्छेको त्यो नहुने नहुने कुरा के यता लगाइदिएको छ उता कसो गर्ने के गर्ने है। राष्ट्रघाती मान्छेहरूले राष्ट्रवादी मान्छेलाई चाहिँ अनेक परीको तपाईँको छैन होइन गाली गरिरहेको अवस्था छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यसको पछाडि नलाग्नु होला। म सबैजनालाई अनुरोध गर्न चाहन्छु। धेरै छन् कुराहरू, थुप्रै थुप्रै कुराहरू छन्, तर म धेरै कुरा राख्न चाहन्न। अब अन्त्यमा मैले हाम्रा उम्मेदवारहरूलाई उठ्नका लागि अनुरोध गर्न चाहेँ। अरू एकजना उम्मेदवार कता जानुभयो? कता जानुभयो एकजना उम्मेदवार हाम्रो केशवजी? होइन, एकछिन तपाईँसँग म बात मार्छु। ल, त्यो अघि मैले राखिदिएको माटो कहाँ छ? माटो कहाँ छ त्यहाँ? पछाडि मैले माटो राख्न लागेको थिएँ, हो राख्न लागेको थिएँ त्यहाँ मैले माटो। कहाँ गयो? ल, अब म यी उम्मेदवारहरूलाई म कसम खुवाउँछु तपाईँहरूको छेउमा म कसम खुवाउँछु है। अर्को उम्मेदवार कता जानुभयो? ल हो, त्यो उहाँहरूको अन्जुलीमा दिनुहोस्, के अरे अन्जुलीमा दिनुहोस् त लु है। अल्छी लाग्यो? अघि यहाँ घाम थियो, पर पुगिसक्यो, लाग्यो होला नि अल्छी त है। ल, उहाँहरू चारैजना, इनफ्याक्ट पाँचजना हुनुहुन्थ्यो, एकजना चाहिँ कता जानुभयो, कता पुग्नुभयो उहाँ? ल अब एकछिन एउटा गीतमा नाच्नु पनि पर्छ, एकछिन लास्टमा छ है। अब यी उम्मेदवारहरूले माटो छोएर कसम खानुपर्छ है। तपाईँहरू भ्रष्टाचार गर्नुहुन्छ? भन्नुहोस्, यहाँ सुन्ने गरी भन्नुहोस्, गर्नुहुन्छ भ्रष्टाचार? तपाईँहरूले जनतालाई ढाँट्नुहुन्छ? सुन्नु भएको छैन, ढाँट्दिनँ भन्दै हुनुहुन्छ है। तपाईँहरूले होइन जनतालाई दुःख दिने काम गर्नुहुन्छ? तपाईँहरूलाई सोधे होइन, यता सोधेको है। तपाईँहरूले भ्रष्टाचार गर्नुहुन्छ? हो, माटो छोएर कसम खाँदै हुनुहुन्छ है। तपाईँहरूले यो देशको स्वाधीनतामा आँच आउने त्यो खालको विदेशी दलालीमा कुनै दिन तपाईँको छैन, जानेर नजानेर भुलवश या तपाईँको नियतवश कुनै गल्ती गर्नुहुन्छ? हो, यदि तपाईँहरूले भ्रष्टाचार गर्नुभयो भने भोलि तपाईँहरूलाई हामी बिजुलीको खम्बामा बाँधेर यिनै जनताहरूले तपाईँहरूलाई जुत्ताको माला लगाएर मोसो दल दिनेछन्। मन्जुर छ तपाईँहरूलाई? हो, धन्यवाद, धन्यवाद। उहाँहरूलाई मैले बस्नलाई अनुरोध गरेँ, अब यतापट्टि बस्ने जनताले पनि माटो छोएर एकचोटि माटो छुनु त, माटो छुनु न है। सबैले माटो छुनु, बसिरहेको छ भने माटो छुनु, छुनु न, सबैले माटो छुनु त। ल, अब माटो छोएर तपाईँले पनि मलाई वचन दिनुहोस् है, चोर फटाहरूलाई भोट हाल्नुहुन्छ यसपालि? यो देश बेच्ने मान्छेहरू, एमसिसी का दलाली गर्ने मान्छेहरूलाई भोट हाल्नुहुन्छ यसपालि? भ्रष्टाचार गर्ने, सुन तस्करी गर्ने, मानव तस्करी गर्ने, सिंहदरबार जलाउने, जेन्जीलाई मार्ने है, मार्नलाई उक्साउने यी फटाहरूलाई तपाईँहरूले चाहिँ भोट हाल्नुहुन्छ? माटो छोएर कसम खानु भएको छ तपाईँले पनि। यहाँ नेता मात्र इमान्दार भएर हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। नेतालाई चुन्ने मान्छे पनि इमान्दार हुनुपर्छ, किनभने नेता भन्ने आकाशबाट वर्षी झर्ने असिना होइन, जङ्गलमा पलाउने च्याउ होइन, त्यो तपाईँहरूले नै चुन्ने मान्छे हो। यसपालिको झापा 5ले मिडिया मार्फत हामीलाई हेरिरहनु हुने सम्पूर्णलाई म भन्न चाहन्छु, यसपालि देशद्रोहीहरूलाई तपाईँहरूले परास्त गर्नुपर्छ है। हाम्रा नानीहरूलाई हत्या गर्ने मान्छेहरूलाई परास्त गर्नुपर्छ तपाईँहरूले। हाम्रा नानीहरूलाई मिसयुज गरेर, दुरुपयोग गरेर तपाईँको छैन स्कुलको ड्रेसमा आन्दोलनमा होमिनलाई तपाईँको आगोको भट्टीमा हाम फाल्न लाउनेहरूलाई हामीले चाहिँ परास्त गर्नुपर्छ। हाम्रो देशको शान मान स्वाभिमान, हाम्रो देशको सार्वभौम सत्ताको प्रतीक सिंहदरबार जलाउने, न्यायालय जलाउने, सांसद भवन जलाउने, विभिन्न तपाईँको छैन प्रहरी कार्यालयदेखि लिएर सरकारी तपाईँको अड्डा अदालत जलाउने, जलाउन लगाउने मान्छेहरूलाई पनि यसपालि हामीले पराजित गर्नुपर्छ। तपाईँहरू तयार हो? सम्पूर्ण तपाईँको झापा 5 वासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, यदि यो देशको माया तपाईँहरूलाई लाग्छ भने, यदि यो देश रहिरहोस् भन्ने तपाईँहरूको चाहना यदि हो भने यसपालि श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुपर्छ। तपाईँहरू भोट बदल्नुहोस्, यो देश हामी बदलेर देखाउनेछौँ। हामीलाई यदि तपाईँहरूले बहुमतको सरकार दिएर पनि हामीले तपाईँको यो देश बदल्न सकेनौँ भने म यहीँबाट घोषणा गर्छु, आज सहितसम्मै तपाईँको 10-15 चोटि घोषणा भइसक्यो होला, यो देशको नागरिकता त्यागेर म शरणार्थी बनेर जान्छु, मलाई यो देशमा बस्नु छैन, म सुहाउँदैन भनेर म I will quit, I will quit. तर तपाईँहरूले विश्वास गर्नुपर्छ हर्क साम्पाङलाई, हर्क साम्पाङको टिमलाई, हर्क साम्पाङको चाहिँ नेतृत्व गरिरहेको श्रम संस्कृतिलाई। हामी बनाउनेछ यो देश, हामी उठाउनेछ यो देश। कोही मान्छे बेरोजगार भएर भोकै मर्नुपर्ने छैन, कोही कसैले औषधि पाएन भनेर तपाईँको अकालमा मर्नुपर्ने छैन, कोही गरिब मान्छेलाई धनी भन्ने मान्छेले शोषकी सामन्तीले तपाईँको छैन कजाउन सक्ने छैन, शोषण गर्न सक्ने छैन, अन्याय गर्न सक्ने छैन। त्यसको वचन म दिन्छु, माटोलाई कसम खाएर दिन्छु है। झुटो बोल्न आउँदैन हामीलाई है, झुटो बोल्न आउँदैन हामीलाई, हामी झुटो बोल्दैनौँ, तिखो बोल्छौँ, पिरो बोल्छौँ। किनभनेदेखि मैले अघि भनिहालेँ, नेपाली समाजलाई खोर्सानी बिना भात रुच्दैन, अचार बिना हामी भात खाँदैनौँ। त्यसो भएको कारणले गर्दाखेरि यस्तो शैलीमा नबोलिकन नेपालीले कुरै बुझ्दैन, सुन्दै सुन्दैन पनि। त्यसो भएको कारणले गर्दाखेरि हामी बोलिरहन्छौँ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, म यो पार्टी, म यो पार्टी भनेर नउफ्रिनुहोस्। थाहा छ मलाई पार्टी भनेको के हो भन्ने कुरा है, तपाईँहरूलाई पनि थाहा छ होला। म त यो पार्टीको सदस्य यस्तो उस्तो नभन्नुहोस्, हुँदैन, हुनेवाला केही पनि छैन, गर्दै गर्दैन, के को गर्छ बिचरा है। आज तपाईँको छैन हामी कस्तो स्थितिमा बाँचिरहेका छौँ भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। विदेशबाट पैसा नआओस् त होइन, यहाँ हामी भोकै हुन्छौँ, नाङ्गै हुन्छौँ, केटाकेटीले पढ्नु पाउँदैन। यस्तो देश बनाएर जनतालाई गरिब बनाएर, जनतालाई चाहिँ तपाईँको श्रम शोषण गरेर, जनताको श्रमलाई विश्वभरि बेचेर दलाली गरेर, जनतालाई चाहिँ जहिले पनि तपाईँको चाहिँ भेडा बाख्रा सरी भोटर मात्रै हो भनेर चाहिँ सोच्ने पार्टीहरूलाई यसपालि हामीले परास्त गर्नै पर्छ। यो चेतनाको जित हुन सकोस्, यो नेपालीको जित हुन सकोस्। मैले सुरुवातमा भनेको शब्द फेरि एकचोटि भन्छु, हामी बाँचिरहेको नेपाली हौँ कि मरिसकेका नेपाली हौँ? बाँचेको प्रमाण भनेको सास फेर्नु, भात खानु, हिँडडुल गर्नु र घरमा बस्नु मात्रै होइन। सजीव हुनुलाई मात्रै जीवित हुनु भनिँदैन। सजीव हुनु साथसाथै सचेत पनि हुनुपर्छ। सचेत नभइकन हाम्रो बौद्धिक क्षमता र विवेक हामीले प्रयोग गर्न नसक्ने यदि छौँ भने हामी बाँचेको मान्छे होइन, मरिसकेको मान्छे। यो देश मरेको मान्छेहरूको देश हो कि बाँचिरहेको जीवित मान्छेहरूको देश हो? यदि यो देश बाँचेको नेपालीहरूको, बाँचिरहेको जीवित नेपालीहरूको जीवित देश हो भने यसपालि हामीले जिउँदो लास भएर पुराना दलहरूलाई होइन, यसपालि हामी जिउँदो मान्छे भएर, जिउँदो तपाईँको छैन के अरे सचेत मान्छे भएर अन्जुलीको माटो चुनाव चिन्हमा प्रत्यक्षतर्फ समानुपातिकतर्फ, यहाँ धेरै भ्रमहरू फैलाएका रहेछन्। समानुपातिकमा चाहिँ यसलाई हाल्ने उसलाई हाल्ने, हाम्रो कुनै त्यस्तो तपाईँको छैन गठबन्धन खटबन्धन छैन। यो पार्टीको सबैभन्दा आधिकारिक व्यक्ति म हो, मैले बनाएको पार्टी हो यो, मेरै विचारबाट निर्दिष्ट पार्टी हो। त्यसले गर्दाखेरि मेरो मुखबाट जे निस्किन्छ त्यो मात्रै आधिकारिक हो। कोही कसैले बजारमा के कुरा गायो, चिया पसलमा के भन्यो भन्ने कुरा होइन। मैले फेरि चिच्याएर दोहोऱ्याइरहेको छु, श्रम संस्कृतिले कोही कसैसँग गठबन्धन गरेको छैन, गर्नेवाला छैन। त्यसो भएको कारणले श्रम संस्कृति एक्लै चुनाव लड्छ। अन्जुलीको माटो चुनाव चिन्ह प्रत्यक्ष र समानुपातिक दुवैतर्फ तपाईँहरूले हालेर यसपालि दुईवटा मतपत्र हुन्छ, दुईवटै मतपत्रमा एक छाप माटो चुनाव चिन्हमा हालेर एक एक छाप दुईटा बाकसमा तपाईँहरूले लगाइदिनु भयो भने चैतको पहिलो हप्तामा नेपालीको सरकार बन्नेछ, विदेशीको होइन, विदेशीको होइन, नेपालीको सरकार पहिलोचोटि यो देशको इतिहासमा बन्नेछ। पुराना दलहरूलाई विदेशीले जुत्ता सोसर प्रयोग गरे, फाटेपछि फाटेको जुत्ता के गर्छ? मिल्काउँछ है। एमाले कङ्ग्रेस माओवादीलाई फाटेको जुत्ता बनाएर फाल्यो विदेशीले। अहिले घन्टी हल्लाउने पार्टीलाई तपाईँको छैन बत्ती बाल्ने पार्टी होइ के केहरूलाई ल्याइराखेको छ नयाँ जुत्ता। श्रम संस्कृति कोही कसैको जुत्ता होइन, श्रम संस्कृति कोही कसैको जुत्ता होइन। श्रम संस्कृति भनेको तपाईँको जीवनको भावना, तपाईँको जीवनको आवश्यकता र तपाईँको जीवनको चाहनाको सजीव र वास्तविक मुद्दा हो। श्रम संस्कृति तपाईँहरूको जीवनको मुद्दा हो, यो देशको मुद्दा हो। यो मुद्दा हामी सधैँभरि तपाईँको चाहिँ अमर तरिकाले उठाइरहनेछौँ, सत्यमा रहेर तथ्यमा रहेर हामी बाँचिरहनेछौँ। हामी त्यस्तो देश बनाउनेछौँ जुन देशमा साँचो कुरा बाहेक झुटो कुरा बोलिने छैन भोलिको दिनमा, है। राम्रो कुरा बाहेक नराम्रो कुरा सोचिने छैन भोलिको दिनमा, राम्रो काम बाहेक नराम्रो काम गरिने छैन, कसैलाई षड्यन्त्र गरेर फसाइने छैन, कोही कसैको कोख रित्तिने छैन, कोही कसैले शहीद बन्नुपर्ने छैन, कोही कसैले आन्दोलनमा मर्नुपर्ने छैन, कोही कसै तपाईँको सुरक्षाकर्मीले आफ्नो ज्यान गुमाउनु पर्ने, आन्दोलनकारीले ज्यान गुमाउनु पर्ने, अनि नेता चाहिँ एसी भएको कोठामा खुट्टा हल्लाउँदै बियरको चुस्की खाँदै हुस्कीको चुस्की खाँदै बस्ने दिन हो अन्त्य हामी गरेर देखाउँछौँ। विश्वास गर्नुहोस् हामीलाई, विश्वास गर्नुहोस् हामीलाई, विश्वास गर्नुहोस् हामीलाई। यदि विश्वास गर्नु भएन भने मैले भन्दैछु भोलिको दिनमा यो देश नरहला, हाम्रो पार्टीको झन्डा नरहला, तर त्यो दिन आउनुभन्दा अगाडि नै म चाहिँ मर्न पाऊँ। म त्यो देश हेर्नु, त्यो दिन हेर्न सक्दिनँ। जब चन्द्र सूर्य अङ्कित झन्डाको ठाउँमा अर्को झन्डा आउँछ भने त्यो पल म हेर्न सक्दिनँ, त्यो पल म हेर्न सक्दिनँ। तपाईँ सक्नुहुन्छ? त्यसो भएको कारणले गर्दाखेरि यो देश बचाउने अभियान पनि हो, देश बनाउने अभियान पनि हो। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै, छोटो भनाइ थियो कि कत्रो थियो मेरो छोटो भनाइ यही अन्त्य गर्दछु। यसपालिको चुनाव चिन्ह माटो है। सुकुम्बासीको सरकार, गरिबको सरकार, मजदुरको सरकार, किसानको सरकार, गरी खाने वर्गको सरकार, मध्यम वर्गीको सरकार है। ल लास्टमा भनौँ ल, बेसरी धनीहरूको पनि अलिअलि सरकार। यहाँहरू सबैजनालाई म त्यो भन्दछु, धन्यवाद छ। अब हामी अन्त्यमा एउटा गीतमा नाच्छौँ त। ल, श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो भन्ने गीतमा सबैजना उठ्नु होला, नाच्नुपर्छ। खोइ प्राविधिक मित्र हुनुहुन्छ? ल तयार हुनुहुन्छ नाच्नलाई? पछाडि पनि नाच्नलाई तयार हो? यसो गरौँ त पछाडि। ल खोइ गीत छैन? छैन भने बिदा हुनु पर्यो। पानी पानी खाऊ, पानी पानी खाऊ। म गायक होइन, त्यसले गर्दा नाच्नु चाहिँ पर्छ है। गीत छैन प्रसादजी, गीत छैन? ल छैन रहेछ, छैन, छैन रहेछ। ल ओके, कहाँ छ खोइ गीत छैन होइन हाम्रो? ओके ल कहाँ छ त? कति बजी आउँछ? हो ल यसमा ठुलो लाउनुहोस्, ठुलो। सबैजना नाच्नु होला। भयो पर्दैन, यतैबाट गइहाल्छ। श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। पछाडि चाहिँ नाचेको छैन क्या, पछाडि नाचेको छैन मान्छेहरू। हेलो हेलो, पछाडि पनि नाच्नु है।
लाग्यो देश आज जिउने शैलीलाई। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, सरम गर्ने दिन आइसक्यो।